कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 को पृथ्वीनगर टोल अत्तरियामा रहेको शिव मन्दिर परिसरमा वृक्षारोपणसँगै सयपत्री फूलका बिरुवा रोप्ने कार्य सुरु गरिएको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा चितवनबाट ल्याइएका उन्नत जातका 5000 बढी सयपत्री बोट बिरुवाहरू मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरणसँगै वृक्षारोपण कार्य अघि बढिएको हो। वृक्षारोपण कार्यक्रममा गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोपाल दत्त भट्ट, नेपाली काङ्ग्रेसका युवा नेता हरि भट्टराई, मन्दिर परिसरका पुजारी तथा स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो। मन्दिर परिसरमा हरियालीयुक्त तथा धार्मिक दृष्टिकोणले आकर्षण बनाउने उद्देश्यले बिरुवा रोपिएको जनाएको छ। यही अवसरमा अत्तरिया धनगढी 6 लेन सडक खण्डको गोदावरी नगरपालिकाको सीमा क्षेत्रको मिडियममा समेत सयपत्रीका हजारौं बोट बिरुवाहरू रोपिएका छन्। नगर प्रमुख वीरेन्द्र भट्ट, नगरपालिका कर्मचारी तथा कामदारहरूको टोलीले संयुक्त रूपमा फूल रोप्ने काम अघि बढिएको छ। वृक्षारोपण कार्यक्रममा नगर प्रमुख वीरेन्द्र भट्टले भने, गोदावरी नगरपालिकालाई हामी हरित, स्वच्छ र धार्मिक पर्यटकीय रूपमा विकास गर्न चाहन्छौँ। यस मन्दिर परिसर मात्र होइन, नगरका प्रमुख चोक, सडकका मिडियम, सार्वजनिक स्थलहरूमा फूल रोपेर सुन्दर बनाउने हाम्रो योजना छ। यही सोच अनुरूप हामीले हजारौं फूलका बोट बिरुवाहरू चितवनबाट ल्याएर रोप्ने काम अगाडि बढाएको बताएका छन्। उनले थपे, हामी प्लास्टिक जन्य सामग्री प्रयोग न्यून गर्दै प्रकृति मैत्री उपायहरू अपनाइरहेको बताएका छन्। दशैं तिहार छठमा प्लास्टिक जन्य फूलको सट्टा सर्वसुलभ प्राकृतिक फूल उपलब्ध गराई सजावटमा स्वदेशी उत्पादनको प्रयोगबाट बढावा दिने हाम्रो प्राथमिकता रहेको बताएका छन्। यस कार्यका लागि नगरवासी सहभागिता र साथले मात्र आफू सफल हुने बताएका छन्। यसैबीच युवा नेता हरि भट्टराईले चितवनबाट सस्तो र गुणस्तरीय फूलको बिरुवा ल्याइएको जानकारी दिए। साथै गोदावरी नगरपालिका वडा नम्बर 4 को फोक्से डाँडामा पनि विगतमा झैँ यस वर्ष पनि हजारौं फूल रोप्ने योजना रहेको बताएका छन्।
हाम्रो वडा नम्बर 1 को चाहिँ पृथ्वीनगर टोलको चाहिँ हामी यो शिव मन्दिरको प्राङ्गणमा छौँ। यो सामुदायिक वन पनि यसैसँग जोडिएको र सामुदायिकको चाहिँ जग्गा खाली रहेको भएको कारणले त्यसको युटिलाइज गरेर यसमा चाहिँ वृक्षारोपण गर्ने र चाहिँ हामीले गोदावरीलाई प्लास्टिक मुक्त नगरपालिका बनाउनका निमित्त पनि हामीले पुष्प खेती विभिन्न वडामा चाहिँ सुरुवात गरेको कारण हामीले यहाँ पनि आज 5000 चाहिँ त पुष्प खेतीका निमित्त हामीले बिरुवाहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। र यसले हामीलाई विश्वास छ, हामीले फोक्से डाँडादेखि लिएर अन्य विभिन्न वडा र आज यो मन्दिर परिसरको झन्डै 1-1.5 बिघा जग्गामा चाहिँ यो पुष्प खेती लगाएर र फुलहरू उत्पादन गर्न सक्यौँ भने निश्चित रूपमा यसलाई प्लास्टिक निषेधित क्षेत्रको रूपमा अगाडि बढाउन टेवा पुग्नेछ र यो हाम्रो दसैँ तिहारभित्र फुल्ने गरी हामीले आजबाट यो बिरुवाहरू चाहिँ वृक्षारोपण गर्ने कुरामा अगाडि बढेका छौँ। र यो विशेष गरी यहाँको जुन समिति छ, यो समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने एक्टिभली उहाँहरू लागिराख्नु भएको छ। आफ्नो चाहिँ टोलको सुधार हामी आफैले गर्नुपर्छ भन्ने हेतुका साथ उहाँहरू जो लागिराख्नु भएको छ, त्यसै गरेर समग्र सबै ठाउँमा आफ्नो हामी सबैले लाग्ने हो भने यो क्षेत्रको विकास टाढा छैन भन्ने मलाई लाग्दछ। र यो समितिलाई पनि म धन्यवाद दिँदै यो उद्देश्य प्राप्ति होस् भन्ने कामना राख्दछु। धन्यवाद।
यो हामीले शिव मन्दिर परिसर यो के अरे हरित पार्कमा आज हामी फुल रोप्दैछौँ। गोदावरी नगरपालिकाको विशेष सहयोगमा र गोदावरी नगरपालिका मेयर साहबको विशेष सहयोगमा चितवनबाट हामीले 5000 बोटा यो के अरे हजारी फुलको बोटा लिएर यसलाई हामीले विशेष गरी अब यहाँ तिहारलाई पनि मध्यनजर गरेर तिहार र अब हाम्रो दसैँ तिहारमा समेत अभाव फुलको अभाव नहोस् भन्ने हेतुले हामी आज यो फुल मतलब रोप्ने कार्यक्रम हुँदैछ हाम्रो यो।
हामीले यसको मलजल राम्रोसँग गर्न सक्नु पर्यो। कागजलाई हटाउने अब बोट बिरुवा आज हाम्रो यो फुलबारी रोप्नु यहाँ रोपिन लाग्छ। त्यसैलाई मेयर साहबलाई धेरै धेरै धन्यवाद छ।
बाबुराम बलम पाखी, म शिव मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। हामीले आज यस शिव मन्दिर परिसरमा रहेको हरित पार्कमा हामीले करिब करिब 1.5 बिघा जति जग्गामा चाहिँ यो फुल लगाउने कोसिस गरेका छौँ। यो फुल हजारीको फुल 5000 वटा बुटा गोदावरी नगरपालिकाबाट प्राप्त भएको छ। आज नगर प्रमुख श्री वीरेन्द्र भट्टज्यू र वडाध्यक्ष 1 नम्बर वडाको वडाध्यक्ष श्री गोपाल दत्त भट्टज्यूको समुपस्थितिमा हामीले यो बिरुवा प्राप्त गरेका छौँ। उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। हामीले यसको मुख्य उद्देश्य प्लास्टिकलाई विस्थापित गर्ने, जस्तो वातावरणलाई दूषित बनाउने प्लास्टिकलाई हामीले हटाएर हामीले कृत्रिम फुलको लाई चाहिँ बढावा दिँदै अबको दसैँ र तिहारमा फुलको कृत्रिम फुलको प्राकृतिक फुलको चाहिँ कृत्रिम फुललाई हटाउने अनि प्राकृतिक फुललाई चाहिँ प्रोत्साहन गरेर हामीले यो सकेसम्म बढीभन्दा बढी उत्पादन गरेर यसलाई चाहिँ हामी नगरलाई, यो गोदावरी नगरलाई हराभरा स्वच्छ बनाउने हाम्रो पनि उद्देश्य हो। उहाँ नगर प्रमुखज्यूले जुन उद्देश्य लिनुभएको छ हामीले त्यसलाई पुरा गर्नलाई हामी पनि हातेमालो गरेर अगाडि बढेका छौँ। यो हाम्रो चाहिँ अध्यात्म र भौतिकवाद दुइटैलाई चाहिँ सम्मिश्रण गरेर हामीले पूजाआजा मात्रै गर्ने होइन कि हामीले उत्पादनलाई पनि जोड दिनुपर्छ, वितरणलाई पनि जोड दिनुपर्छ भनेर हामीले यसको लागि आज यो काम सुरु गरेका छौँ। अब पनि फेरि मेयर साहबले अझै पनि यस्तै यस्तै कुरामा सहयोग गर्नुहुनेछ भन्ने आशा लिँदै उहाँलाई धेरै धेरै धन्यवाद र हामी हार्दिक आभार पनि प्रकट गर्दछौँ।
नमस्ते, म हरिदत्त भट्टराई। लगभग लगभग अलिअलि यसो हरियाली सम्बन्धी विभिन्न यसो समाजमा आइपर्ने सकभर कामहरूलाई उजागर गर्ने काम गर्ने प्रयास गरिरहन्छु। यसै सन्दर्भमा गोदावरी नगरपालिकाले प्लास्टिक निषेधित नगरपालिका घोषणा गर्दै गर्दा जसलाई टेवा पुगोस् भन्ने उद्देश्यले नगर प्रमुखको योजनाअनुसार हामीले चितवनबाट, यहाँ अलिकता महँगो पर्ने भए भएर अलिक सस्तो पर्ला भन्ने हिसाबले चितवनबाट सयपत्रीका बोटहरूलाई विभिन्न मन्दिरहरूमा वितरण गरिरहेका छौँ। अहिले लगत्तै हामीले डाँडागाउँ मन्दिरको शिव मन्दिरमा वितरण गरेर आयौँ। जस अन्तर्गत हाम्रो यो 6 लेनमा पनि मिडियन ट्रिपमा जो खाली भएको भाग छ त्यसलाई खाली भागमा चाहिँ किन त्यत्तिकै छोड्ने, सकभर त्यसमा सबै सयपत्री लगाएर सुन्दरता पनि बढ्ने, भोलि आवश्यकता अनुसार नगरवासीले स्वयंस्फूर्त रूपमा आएर यसबाट सेवा लिन पनि सक्ने, त्यो भावनाले बिच भागमा पर्ने सके जतिको 5-10 हजार बिरुवा कति लाग्छ यसमा एक एक डेढ डेढ फिटको दूरीमा सकभर यहाँदेखि जति भ्याउँछ जति सकिन्छ सबै सयपत्री फुल लगाएर नगरलाई पनि सुन्दर बनाउने र पर्यावरण पनि स्वच्छ राख्ने र नगरवासीलाई आवश्यकता परेको अनुसार बेला दसैँमा अथवा तिहारमा जति बेला आवश्यकता पर्छ यसबाट स्वयं आएर चुनेर लैजाने पनि व्यवस्था होस् भन्ने हिसाबले हामीले सयपत्री बोटलाई यहाँ लगाएका छौँ। र यस पश्चात हामी गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा रहेको सेल्फी डाँडा, जहाँ गोदावरी नगरपालिकाको सहयोगमा केन्द्र सरकारको सहयोगमा एउटा नमुना पार्क जुन यो क्षेत्रमा छैन, जुन यो क्षेत्रबाट स्ट्रेसमा बसेका कहाँ जाउँ कहाँ जाउँ घुम्नलाई कहाँ एउटा स्वच्छ वातावरण होला भन्ने नगरवासीका लागि जुन सरकारले एउटा सरकारको पहलमा स्थानीय सेती सामुदायिक वनको पहलमा जुन पार्क निर्माण भइरहेको छ, यस पश्चात केही बिरुवा हामी सयपत्रीका बोटहरू पोहोर साल पनि लगाएका थियौँ। यसपालि पनि त्यहाँ पनि लगाउने योजना छ। आज पहिला यसमा लगाउँ, त्यस पश्चात मन्दिरमा लगाएर अनि बचेका बोट बिरुवा र नभए थप फेरि पुनः उताबाट मगाएर त्यस पश्चातको योजना उहाँ लाउने हाम्रो योजना रहेको भन्ने जानकारी गर्दै बिदा हुन्छु। हस्, नमस्कार।